कार्यक्रम आर्टिस्ट कर्नर। मात्र नमस्ते एफएम 107.2 मेगाहर्जमा कार्यक्रम आर्टिस्ट कर्नर।
बुढो भइयो, बुढो भइयो, चालिसेले छोयो नि ए होइ बुढो भइयो, चालिसेले छोयो नि ए होइ बुढो भइयो। हिजैमा जस्तो लाग्छ हो, हिजैमा जस्तो लाग्छ, भाका है खाएको, जुनेली रातमा रातभरि बसी पिरती लाएको। हिजैमा जस्तो लाग्छ हो, हिजैमा जस्तो लाग्छ, भाका है खाएको, जुनेली रातमा रातभरि बसी पिरती लाएको। उमेरै ढल्किगो साइला, उमेरै ढल्किगो, जवानीले चालिसै नाग्यो, उमेरै ढल्किगो, जवानीले चालिसै नाग्यो, उमेरै ढल्किगो। त्रिवेणी मेलामा तिन पाडे खाँदै, त्रिवेणी मेलामा तिन पाडे खाँदै जुहारी खेलिन्थ्यो, ज्यान बुढो भए नि झझल्को आउँछ, मन बुढो कहाँ हुन्थ्यो। त्रिवेणी मेलामा तिन पाडे खाँदै, त्रिवेणी मेलामा तिन पाडे खाँदै जुहारी खेलिन्थ्यो, ज्यान बुढो भए नि झझल्को आउँछ, मन बुढो कहाँ हुन्थ्यो। बैसले छोडिगो काइला, बैसले छोडिगो, उमेरैले चालिसै नाग्यो, बैसले छोडिगो, उमेरैले चालिसै नाग्यो, बैसले छोडिगो।
हजुर, बुढो भइयो बुढो भइयो, चालिसेले छोयो नि ए है बुढो भइयो। निकै मिठो गीत राखेको थिएँ कार्यक्रम आर्टिस्ट कर्नरको सुरुवातमा। राकेश किराँतीको आवाजमा रहेको यो निकै मिठो गीत तपाईँले सुनिसक्नु भएको छ। आजको आर्टिस्ट कर्नरमा पनि मसँग एकजना गायक हुनुहुन्छ, संगीत क्षेत्रमा विगत एक दशकदेखि निरन्तर लागिरहनु भएको छ र पछिल्लो समय उहाँले एउटा आफ्नो ठाउँमा भन्ने एल्बम लिएर आज बजारमा आउनु भएको छ। आज मसँग हुनुहुन्छ राकेश किराँती। उहाँको संगीत यात्रा लगायत धेरै कुराहरू हामी कार्यक्रममा गर्ने गर्दछौँ र आज तपाईँ आर्टिस्ट कर्नरमा राकेश किराँती र उहाँको एल्बम आफ्नो ठाउँमा भन्ने एल्बमको विषयमा धेरै कुरा थाहा पाउनुहुनेछ। तपाईँ यतिखेर हामीलाई पूर्वाञ्चल र पूर्वाञ्चलको आसपासको क्षेत्रमा 107.2 मेगाहर्ज ट्युनिङ गरेर सुन्न सक्नुहुन्छ। त्यसै गरी हामीलाई www.namastefm.org.np लगन गरेर विश्वभरबाट एकसाथ सुन्न सक्नुहुन्छ र तपाईँले एन्ड्रोइड मार्फत तपाईँले एप्स डाउनलोड गरेर पनि सुन्न सक्नुहुन्छ। यो जानकारी मैले राखेँ कार्यक्रमको सुरुवातमै र म ढिला नगरी आजको अतिथि हुनुहुन्छ राकेश किराँती, उहाँलाई स्वागत गर्दैछु कार्यक्रम आर्टिस्ट कर्नरमा। स्वागत छ राकेशजी यहाँलाई हाम्रो कार्यक्रम आर्टिस्ट कर्नरमा।
धन्यवाद अर्जुनजी। अनि 107.2 नमस्ते एफएम सुनेर बसिरहनुभएका सम्पूर्ण श्रोताहरूमा म राकेश किराँतीको तर्फबाट नमस्कार।
अब एल्बमको यो दौडधुप चलिरहेछ, कहाँ पुग्यो यो काम सुनाउनुहोस् न।
एल्बमको सबै कामहरू सिद्धिएको छ, सिद्धिसक्यो।
हजुर।
अब यसलाई रिलिज गर्नु मात्रै बाँकी छ।
हजुर, भनेपछि त्यो अब यताउता कुद्ने कामबाट अलिकति सकाएर अब प्रमोसनतिर लाग्दैन।
हजुर हजुर, एकदम बिल्कुल।
यहाँको थोरै कुरा गरौँ, बाल्यकालमा कता बित्यो, जन्म कहाँ भएको थोरै बताउनुहोस् न।
म चाहिँ खोटाङको पाथेका गाविसमा जन्मिएको हो।
हजुर।
अनि मेरो बाल्यकाल त्यही गाउँमा, त्यही ठाउँमा, त्यही खोटाङको आसपास, खोटाङकै परिवेश आसपासमै बित्यो। अनि त्यस पछाडि चाहिँ मैले जब एसएलसी सरस्वती माविबाट दिएँ पाथेकाबाट, त्यहाँदेखि चाहिँ मेरो यता धरान, काठमाडौँ, इटरी यसरी नै बितिरहेको छ।
हजुर, बितिरहेछ। अब थोरै कुरा गरौँ, बच्चा हुँदा एक खालको हुन्छ नि, अब गीत गाउने या के गर्ने भन्ने खालको, भविष्यमा गएर म के बन्छु भन्ने खालको कुरा आउँदाखेरि प्राय मान्छे धेरै भन्छन् डाक्टर, इन्जिनियर, पाइलट भन्ने खालको कुरा आउँछ। अब यहाँ चाहिँ साङ्गीतिक क्षेत्र रोज्नुमा बाल्यकालमा चाहिँ कस्तो थियो तपाईँको घरको परिवारको त्यो यो बनेदेखि हुन्थ्यो छोरा भन्ने खालको कस्तो थियो?
सम्भवतः अब हाम्रो परिवारमा, हामी जोसुकै परिवारमा पनि अब मेरो छोरा अथवा मेरो छोरी चाहिँ डाक्टर, इन्जिनियर, पाइलट बनेको हेर्न चाहन्छन् नै। तर पनि मेरोमा पनि त्यो आशा, मेरो आमा बाबाको त्यो आशा थियो।
हजुर,
त्यसको बावजुद पनि म चाहिँ यो साङ्गीतिक क्षेत्रभित्रै म छिरेँ।
यहाँका गीतमा एकदम त्यो मिठास पाइन्छ। एउटा गीत हामीले केही दिन अघि मात्र नमस्ते फ्रेस रिलिजमा बजिरहेको थियो, राम्रो रेस्पोन्स पाइरहेछ। यहाँका गीतहरू त्यतिकै राम्रा छन्। अब कसरी एउटा एल्बम निकाल्नतिर अब भनौँ एउटा घर परिवारको अर्कैतिर लाग्ने सोच हुँदाहुँदै बाल्यकालदेखि यो क्षेत्र चाहिँ के को प्रेरणाले आइयो जस्तो लाग्छ?
म स्कुलतिर अथवा गाउँघरतिर हुने सांस्कृतिक कार्यक्रमहरूमा पनि म भाग लिइरहन्थेँ।
हजुर
त्यतिखेर मैले भाग लिइरहँदाखेरि अडियन्सहरूले अथवा हुन्छ नि अब अरू अब आफन्त चिनजान उहाँहरूले चाहिँ त राम्रो गाउँछस्, त राम्रो गर्नु सक्छस् भनेर त्यस्तो प्रतिक्रिया दिनुहुन्थ्यो।
हजुर,
त्यही प्रतिक्रियाले गर्दा नै म आज साङ्गीतिक क्षेत्रमा प्रवेश गर्ने हौसला बन्यो।
यो कुरा त भयो। यहाँको फर्स्ट गीत जब रेकर्ड कहिले भयो सुनाउनुहोस् न।
यो मेरो पहिलो रेकर्डिङ 2067 सालमा मैले आफ्नै शब्द आफ्नै सङ्गीतमा किन आज यो संसारमा लडाइँ लड्छ मान्छे भन्ने गीतबाट मेरो गायकी यात्रा सुरु गरेको थिएँ।
हजुर, त्यो सुरुमा हुन्छ नि अब रेकर्ड गर्न जाने क्रम हुँदी भनौँ या त्यो सुरु सुरुमा रेकर्ड गर्दै गर्दाखेरि त्यो अघिल्लो दिनको दिनहरू अब भोलि रेकर्ड हुँदैछ भन्ने खालको कसरी बित्छ त्यो समय हुँदी जब गीत रेकर्ड गरिसकिन्छ त्यस पछाडि कस्तो आफूलाई कस्तो फिल हुन्छ सुनाउनुहोस् न।
एकदम रमाइलो भएको थियो मेरो चाहिँ त्यो रेकर्ड गर्दाको क्षण चाहिँ एकदम एक्साइटेड थिएँ।
हजुर,
अब मैले गाएको गीत कस्तो सुनिन्छ, मेरो आवाज रेकर्डिङ गर्दाखेरि कस्तो सुनिन्छ भन्ने एक किसिमको एक्साइटेडमा थिएँ।
हजुर
अनि जब मैले गीत रेकर्ड गराइसकेपछि मैले आफ्नो आवाज सुन्दाखेरि आफै दङ्ग भएको थिएँ।
हजुर हजुर, एकदम खुसी पनि लाग्छ होला आफूलाई भित्रदेखि।
हजुर एकदमै, हजुर
अब मिडियामा बज्दा अझ खुसी लाग्छ होला।
हजुर एकदमै एकदमै बिल्कुलै।
अब कुरा गरौँ थोरै आफ्नो ठाउँमा भन्ने एल्बम आएको छ, मारुनीमा निकै चर्चामा पनि छ अहिले केही समयदेखि धेरै मिडियामा बजिरहेछ।
हजुर हजुर हजुर
यो गीतलाई थोरै यहाँको आवाजमा यतिखेर सुनाइदिनुहोस् न।
हुन्छ हस्। यो गीतको शब्द यादुराज राई रिजनले लेख्नु भएको हो अनि सङ्गीत चाहिँ विनोद खम्बुको रहेको छ।
हजुर
हुन्छ, म थोरै गुनगुनाउँछु। रमितेको चिसो हावा तापखोलाको सुसेली, मारुनीमा आउँछु भन्थ्यो बोकी यादको सेली। हस्, thank you.
हजुर, एकदम मिठो छ यहाँको स्वर पनि मिठो छ, त्यो पन हाम्रो श्रोताहरूले पनि थाहा पाइसक्नु भएको छ, गीतलाई धेरैचोटि सुनिसक्नु भएको छ। अब यो गीत यति राम्रो गाउनुहुन्छ, स्वरको त्यो तालमेल त्यति मिलिरहेछ, कतिको रियाज गर्नुपर्छ, रियाज कतिको गर्नुहुन्छ आफ्नै आफ्नै केसमा भन्नुपर्दा?
म आफ्नै केसमा भन्नु पर्दाखेरि रियाज त्यति धेरै चाहिँ घरमा चाहिँ गर्दिनँ। अब स्टुडियोमा अब गीत गाउँदै रियाज भइरहेको हुन्छ, अब स्टेज प्रोग्रामतिर गीत गाउँदै रियाज भइरहेको हुन्छ।
हजुर,
होइन, घरमा पनि नगर्ने चाहिँ होइन, तर अब घरमा हुँदाखेरि घरमै गर्ने हो, घर बाहिर हुँदाखेरि अब त्यही स्टेज स्टुडियो त्यसैमा रियाज भइरहेको हुन्छ।
थोरै कुरा गरौँ, पछिल्लो समय एल्बम बेचेर पैसा आउने भन्दा पनि प्रोग्रामहरूबाट आउने भन्ने खालको त्योतिर मोडिसकेको छ नेपालको बजार, साङ्गीतिक बजार।
हजुर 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 हजुर।
यहाँको प्रोग्रामहरू कस्तो छ, कतिको प्रोग्रामहरू चलिरहेछन्, कता कता जाँदै हुनुहुन्छ पछिल्लो समय सुनाउनुहोस् न।
म त्यति अहिले व्यस्त पनि छुइनँ र त्यति खाली पनि छुइनँ।
हजुर
नर्मलमा अब एभरेजमा चलि नै रहेको छ। अब हिजो अस्ति सिक्किमतिर उता दार्जिलिङतिर गएर आएँ, त्यही प्रोग्रामकै सिलसिलामा उता गएको थिएँ।
हजुर
अब फेरि पनि प्रोग्रामहरू अब त्यही झापा, अनि उता हाम्रो खोटाङ, अनि फेरि पनि सिक्किम पनि जाँदैछु, अनि यस्तै नै चलिरहेको छ।
हजुर, अब यो क्रममा चलिरहन्छ। अब भर्खर मात्र सोलो एल्बम आउँदैछ बजारमा, यसबाट प्रतिक्रिया त्यस पछाडि मार्केट बढ्ला भन्ने खालको कुरा पनि आउला होइन?
हजुर हजुर
थोरै कुरा गरौँ, यहाँभन्दा अगाडि तपाईँले मिलेर साथीसँग मिलेर एल्बम गर्नुभएको थियो।
हजुर।
त्यो गीत, त्यो एल्बमबाट कस्तो रेस्पोन्स आयो, कति गीत थिए, कस्ता कस्ता थिए, थोरै कुरा गरौँ न त्यसको।
हामीले राकेश आले र म मिलेर 2069 सालमा ड्युट एल्बम जे होला भन्ने बजारमा ल्याएका थियौँ।
हजुर
यो एल्बमले मलाई चाहिँ यो साङ्गीतिक क्षेत्रमा एउटा इँटा थप्ने काम गर्यो।
हजुर,
त्यहाँभित्र रहेको मेरो भाग्य बोलको गीतले मलाई चाहिँ धेरै हौसला दियो। धेरै स्टेज प्रोग्रामहरूमा पनि यो गीतले मलाई अझ के गर्ने जोस जागर थपिदियो।
त्यसको त्यो भयो। त्यस्तै गरी अहिले आफ्नो ठाउँमा भन्ने एल्बम आएको छ बजारमा, यसमा कतिवटा गीत रहेका छन्?
यसमा जम्मा मैले 6वटा गीतहरू राखेको छु यो आफ्नो ठाउँमा भन्ने एल्बममा।
हजुर, एल्बममा 6वटा गीत रहेका छन्, जसमा मारुनीमा निकै चर्चामा छ अहिले।
हजुर,
यसमा शब्द सङ्गीत कसले गर्नुभएको छ?
यो मारुनीमा बोलको गीतमा चाहिँ शब्द यादुराज र रिजन उहाँले लेख्नु भएको हो, अनि सङ्गीत चाहिँ विनोद खमुले गर्नुभएको हो।
हजुर हजुर, त्यस्तै अर्को गीतको कुरा गरौँ, अर्को गीत कुन रहेको छ एउटा?
अर्को बुढो भइयो भन्ने एउटा टिपिकल लोकगीत पनि मैले यो एल्बममा समावेश गरेको छु।
हजुर, भनेपछि त्यसमा शब्द सङ्गीत?
हजुर, यसको शब्द सङ्गीत चाहिँ मेरो आफ्नै हो।
हजुर, यहाँको शब्द सङ्गीत, यहाँको थोरै मैले सुनेका गीतहरूमा थोरै लोक लोक प्याटर्नमा आएका छन्।
हजुर हजुर हजुर।
समग्र एल्बमभित्र चाहिँ लोक हो या कस्तो खालको छ?
होइन, यसलाई यो मेरो एल्बममा चाहिँ तपाईँको लोकगीत पनि सुन्न सक्नुहुनेछ, अनि त्यसै गरेर स्लो रक टाइपको गीत पनि सुन्न सक्नुहुनेछ, अनि पप गाना पनि, अनि आरएनबी टाइपको गाना, मैले सबै किसिमको गानाहरूलाई मैले यो एल्बममा समावेश गरेको छु र समग्रमा यसलाई पूर्ण रूपको सुन्न सकिने खालको एल्बम बनाएको छु।
हजुर हजुर, सबै श्रोताहरूको लागि सबैलाई समेटिएको भन्ने कुरा आयो।
हजुर हजुर हजुर।
यो थोरै कुरा गरौँ। अब एउटा पूर्वको कलाकार, पूर्वको सङ्गीतकर्मी, पूर्वमा बसेर एउटा काठमाडौँकोसँग कम्पिटिसन गर्न गाह्रो हुन्छ भन्ने कुरा पनि आउँछ। अब यहाँ प्रविधिको कमी होस् या अब यता छ यहाँको घर, उता रेकर्ड गर्ने सिलसिला हुन्छ, कतिको गाह्रो हुन्छ यहाँको र उहाँको कम्पिटिसन गर्नु पर्दाखेरि?
गाह्रो त जुनै पनि क्षेत्रमा गाह्रो त गाह्रो नै छ, चाहे त्यो खेलकुदमा होस्, चाहे त्यो व्यापार व्यवसायमा होस्, जेमा भए पनि गाह्रो त छ।
हजुर हजुर
तर पनि यो साङ्गीतिक क्षेत्रमा पूर्वबाट गरिने काम र पश्चिम अथवा काठमाडौँ हाम्रो भ्यालीलाई राजधानीलाई टार्गेट गरेर गरिने काममा उस्तै उस्तै नै हो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर,
अलिकति गाह्रो भनेको त्यही अब यात्रा धेरै गर्नुपर्छ, आउने जाने, त्यो हिसाबमा चाहिँ गाह्रै हो।
हजुर, त्यो हिसाबमा धेरैजनाले भन्ने गर्नुहुन्छ।
हजुर,
अब यहाँको एल्बमकै विषयमा कुरा गरौँ। यो एल्बम बजारमा आइसक्नु यो समयसम्म तपाईँले बनाइराख्दा कति टाइम लाग्यो यहाँसम्म आइपुग्दाखेरि?
मैले यो एल्बम लगभग 2 वर्ष मेहनत गरेर बजारमा ल्याउनु लागेको एल्बम हो।
हजुर,
लगभग 2 वर्ष लाग्यो।
2 वर्ष लाग्यो यो एल्बम।
हजुर
अब हुन्छ नि त्यो एल्बम बनाउने क्रममा कतिसम्म गाह्रो हुन्छ, त्यो सङ्घर्ष गरिरहनु पर्दा, अब कुनै दिन एरेन्जरले नभ्याउला, सङ्गीतकारले टाइम दिन नहोला भन्ने खालको धेरै यो अल्झन कामहरू हुन्छ नि, त्यो बिचमा कस्तो कस्तो भयो सुनाउनुहोस् न त्यो प्रक्रिया हुँदै गर्दाखेरि।
हजुर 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 हजुर। अब बिचमा अब अलिकति मेरो चाहिँ बसाइ पूर्व धेर हुने भएकोले काठमाडौँ जाने आउने त्यसमा चाहिँ अलिकति झन्झट त मैले पनि खेपेँ।
हजुर
तर उता काठमाडौँ गइसकेपछि चाहिँ यो रेकर्डिङको बेला अनि यो एरेन्जमेन्टको बेला त्यतिखेर चाहिँ मलाई त्यति समस्या भएन।
हजुर,
हजुर, त्यति मलाई गाह्रो समस्या भएन।
साह्रो समस्या भएन त्यो। अब आफू पनि त्यो किसिमको पहिला पनि एल्बम गरिसकेको, एउटा संयुक्त एल्बम भए पनि गरिसकेको, धेरै कुराको ज्ञान भएको त्यो कारणले पनि हुन सक्छ, त्यसले गर्दा धेरै सजिलो भयो।
हजुर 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 हुन्छ।
थोरै अब कुरा गरौँ, लगानीको कुरा गरौँ। यो एल्बम अहिलेसम्म बजारमा आइसक्दा अझै पनि धेरै कामहरू बाँकी होला, प्रमोसनको विभिन्न कामहरू, यो समयसम्म कति लगानी गर्नु पर्यो यो एल्बमको लागि?
हजुर हजुर हजुर। यो एल्बममा मेरो चाहिँ कस्तो हो भने धेरै आफ्नै शब्द सङ्गीतमा भएको कारणले गर्दा जति अरूको तुलनामा चाहिँ अलिकति थोरै नै लगानी भयो जस्तो लाग्छ, किनकि आफैले शब्द, आफैले सङ्गीत अनि आफैले गाउँदाखेरि त्यो अब शब्द लेख्ने अनि शब्दकार, गीतकार अनि सङ्गीतकारले दिने पैसा चाहिँ जोगियो।
हजुर, हो,
हजुर, अनि अरू जस त्यति धेरै खर्च भएन जति, हजुर, जति अरूहरूले गर्नुहुन्छ त्यति भएन जस्तो लाग्छ।
हजुर, त्यो कामहरू आफैले जानेको हुनाले अलिकति कममा हुन आयो।
हजुर हजुर हजुर
अब यहाँ शब्द पनि लेख्नुहुन्छ, सङ्गीत पनि गर्नुहुन्छ, गीत पनि गाउनुहुन्छ।
हजुर हजुर।
यो तिनटै गरिरहँदाखेरि अलिकति यो गर्न चाहिँ अलिकति सजिलो लाग्ने आफूलाई, यो चाहिँ अलिकति सिरियस भएर मैले गर्न सक्दिनँ कि भन्ने खालको तिनवटा गरिरहँदाखेरि यहाँलाई आफूले यो चाहिँ हो म राकेश किराँती, यो चाहिँ हो गायन क्षेत्र हो या म्युजिकको हो या भनौँ म लिरिक्स चाहिँ हो भन्ने खालको कुरा गर्दा यहाँलाई अलिकति ढुक्कका साथ म यो चाहिँ हो भन्ने खालको के जस्तो लाग्छ?
म सानैदेखि गायक नै, अब यो मेरो चाहिँ अब गायकीबाटै यो क्षेत्रमा प्रवेश गर्ने म गायक नै भन्न रुचाउँछु।
हजुर हजुर, आफूलाई गायक भन्नै रुचाउनुहुन्छ।
हजुर, यसको अलावा म सङ्गीतकार पनि हो।
हजुर, सङ्गीतकार पनि हो।
हजुर,
जस्तो यो काम गरिरहँदा तिनवटा गर्नुहुन्छ, तिनैजनाको भूमिका चाहिँ कसको बढी होला जस्तो लाग्छ?
यो मेरो मानेमा चाहिँ सबै नै उत्तिकै भूमिका हुन्छ जस्तो लाग्छ।
हुन्छ
हजुर, किनकि अब राम्रो शब्द भएर त्यसलाई राम्रो सङ्गीत संयोजन गरिएन भने हजुर त्यो पनि राम्रो होइन।
भने हो,
अनि दुइटै राम्रो पक्ष भएर गायकले राम्रो गाउनु सक्नु भएन भने त्यसको पनि फेरि हजुर हजुर
अर्थ हुँदैन। अब हुन्छ नि यो सङ्गीतकार अनि त्यहाँबाट लेखक जो गीत लेख्नुहुन्छ उहाँहरू अलिकति पछाडि नै पर्नुहुन्छ जहिले पनि।
हजुर। यो चाहिँ कस्तो हुन्छ भने अब यो गायक भन्ने चाहिँ अब अलिकति अगाडि फ्रन्टमा आउने त पक्कै नै भइहाल्यो, तर त्यसको पछाडिबाट फेरि खोज्दै त अवश्य पनि गइन्छ होइन, कसले, हजुर, कसले लेखेको रहेछ, सङ्गीत कसको रहेछ भनेर पछाडि खोज्ने काम चाहिँ हुन्छ।
हजुर हजुर, खोज्दै गइन्छ, खोज्ने काम हुन्छ।
हजुर
अब मान्छे पब्लिकले देख्ने भनेको गायकलाई हो डाइरेक्टली होइन, त्यसले गर्दा पनि हुनसक्छ।
हजुर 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 हजुर।
यो कार्यक्रमको हामी यतिखेर एउटा गीत राख्ने समय भइसकेको छ। यतिखेर एउटा गीत राखौँ, कुन राखौँ यहाँको एल्बमबाट एउटा गीत राखौँ यतिखेर हामी।
यतिखेर यही मेरो श्रोताहरूले रुचाउनु भएको मारुनी मामुलको गीत नै राख्न चाहन्छु।
हजुर, कार्यक्रम आर्टिस्ट कर्नरमा यतिखेर राकेश किराँतीको आवाजमा रहेको यो निकै मिठो गीत यतिखेर आर्टिस्ट कर्नरमा।
रमितेको चिसो हावा तापखोलाको सोसेली, मारुनीमा आउँछु भन्थ्यो बोकी यादको सेली, बोकी यादको सेली, बोकी यादको सेली। भुल्यो होला भाकल तिमीले देवी र देउरालीको, बिर्स्यौ कसम तिन्छु लोरा पारुहाङ सुम्निमाको, पारुहाङ सुम्निमाको, पारुहाङ सुम्निमाको।
वचन तोड्यौ